रवि लामिछाने विरुद्धको रिटमा बिहिबार अन्तिम बहस सकिएपछि सर्वोच्च अदालतले महत्वपूर्ण फैसला सुनाउने प्रबल सम्भावना। दुई तिहाई बहुमतसहित बालेन शाह प्रधानमन्त्री बन्न लागेपछि मधेस केन्द्रित दलहरूले उत्साहजनक रूपमा स्वागत गरे। पूर्व राष्ट्रपति रामवरण यादवले निर्वाचनबाट प्राप्त दुई तिहाईको जनमतलाई संविधान र लोकतन्त्र जोगाउन सदुपयोग गर्नुपर्ने बताए। एमाले नेता शेरबहादुर तामाङले रासोपाको अप्रत्याशित चुनावी नतिजाको वास्तविकता बुझ्न मतपत्रको केमिकल जाँच गर्न माग। रासोपाको अभिमुखीकरण कार्यक्रममा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह अनुपस्थित भएपछि राजनीतिक वृत्तमा चर्चा। शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउँदै साथै प्रदेशमा बृहत सिप केन्द्र स्थापना गर्ने रासोपाको विशेष गुरु योजना सार्वजनिक। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुक आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न उज्यालो नेपाल पार्टीले सरकारसँग माग गर्यो। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी नतिजाबाट विचलित नहुन एमाले नेताहरूलाई अटल बिहारी वाजपेयी र इन्दिरा गान्धीको उदाहरण। रासोपा उपसभापति स्वर्णिम वाग्लेले नवनिर्वाचित सांसदहरूलाई अध्ययनशील बन्दै संसदमा जनताका मुद्दाहरू प्रभावकारी रूपमा उठाउन विशेष सुझाव। रासोपा उपसभापति अर्यालले जनताको आशा जोगाउन भ्रष्टाचार अन्त्य र सुशासनका लागि इमान्दार भएर काम गर्न निर्देशन। रासोपाबाट प्रत्यक्ष निर्वाचित सांसद सुदन गुरुङले सरकारी तलब भत्ता र सवारी सुविधा नलिने भन्दै महत्वपूर्ण घोषणा गरे। इनिसा विश्वकर्मा हत्या प्रकरणका दोषीलाई तत्काल कडा कारबाही नगरे देशव्यापी सडक आन्दोलन गर्ने दलित सञ्जालको चेतावनी। चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक नियतवश नजलाइएको स्पष्ट पार्दै मनमोहन प्राविधिक विश्वविद्यालयले कूटनीतिक प्रतिबद्धता व्यक्त गर्यो। रासोपा सांसद आशिका तामाङले आफ्नै निर्देशनमा अवैध उत्खनन बन्द गराएको दावी गर्दै सुशासनका लागि प्रतिबद्धता जनाइन्। रासोपाका नवनिर्वाचित दुई सांसद कालो सूचीमा रहेको दावी गर्दै एमाले उम्मेद्वारले सर्वोच्चमा शपथ रोक्न रिट दायर गरे। काङ्ग्रेस नेता विश्वकर्माद्वारा रासोपाको उत्पत्ति र राजनीतिक आधारमाथि गम्भीर प्रश्न शंका निवारण गर्न चुनौती। पोखरा र जर्मनी बीच ऊर्जा विकास तथा पर्यटन प्रबन्धनका लागि आपसी सहकार्य र कूटनीतिक सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता। मध्यपूर्वको द्वन्द्वले बढ्दो महँगी नियन्त्रण गर्न पेट्रोलियम पदार्थमा सहुलियत र बजार अनुगमनका लागि सरकारलाई विशेष आग्रह। स्थानीय तहका रिक्त पदमा उपनिर्वाचन गर्न निर्वाचन आयोगद्वारा नयाँ सरकारको निर्णय र समन्वयको प्रतीक्षा। डाक्टर हेमराज शर्माको अध्यक्षतामा गैरआवासीय नेपाली संघको नयाँ कार्यसमिति निर्विरोध तथा सर्वसम्मत रूपमा चयन। नवलपरासीमा बेमौसमी वर्षा र हावाहुरीले गहुँबाली नष्ट पार्दा किसानहरू चिन्तित, सरकारसँग उचित क्षतिपूर्तिको माग। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सार्वजनिक सवारीको भाडादर समायोजन गर्न सरकारको आन्तरिक तयारी, बिहिबारसम्म अन्तिम निर्णय हुने। झुटो विवरण पेश गरी रुकुम र कास्कीबाट दोहोरो नागरिकता लिएको आरोपमा हिराधन पुन पोखराबाट पक्राउ। साउदी र कतार सहित 7 देशमा कार्यरत नेपाली श्रमिकलाई पुनः श्रम स्वीकृति दिने सरकारको महत्वपूर्ण निर्णय। कारागारबाट फरार अभियुक्तको नेतृत्वमा सक्रिय मोटरसाइकल चोरी गर्ने गिरोह कपिलवस्तुमा 5वटा मोटरसाइकल सहित रंगेहात पक्राउ। जय ट्रफी फाइनलको पहिलो दिन त्रिभुवन आर्मी क्लबद्वारा नेपाल पुलिस क्लब विरुद्ध बलियो अग्रता र कसिलो प्रदर्शन। नेपाली तीव्र गतिका बलर करण केसी जापानको प्रतिष्ठित T20 लिगमा अनुबन्धित अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ यात्रा। चिनिया कम्युनिस्ट पार्टीद्वारा रासोपालाई विशेष शुभकामना। रवि र बालेनको नेतृत्वमा दुई देशको सम्बन्ध सुदृढ हुने विश्वास। काबुलको नशामुक्ति केन्द्रमा भएको भीषण हवाई आक्रमणको निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न राष्ट्रसङ्घको माग। इरान युद्धको विरोधमा अमेरिकी प्रति आतंकवाद केन्द्रका प्रमुख जो केन्टद्वारा पदबाट राजीनामा, इजरायली दबावको गम्भीर आरोप। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 4 गते बुधबार, मार्च 18 2026। आज घोडे जात्रा, चैत कृष्ण चतुर्दशी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्धको सुनवाई बिहिबार सकिने र सोही दिन फैसला आउन सक्ने बताएका छन्। न्यायाधीशद्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा जारी बहस तेस्रो दिन पनि हेर्दा हेर्दामा राखिएको थियो। अन्य सबै पक्षको बहस सकिएकाले अब त्रिपाठीको जवाफी बहस मात्र बाँकी छ। महान्यायाधिवक्ताले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग हटाएर सहकारी ठगीको मात्र मुद्दा कायम राख्ने निर्णय गरेकी थिइन्। सो निर्णय गैरकानूनी भएको दावी गर्दै सर्वोच्चमा रिट परेपछि कास्की र रूपन्देही जिल्ला अदालतले अभियोग संशोधनको निवेदन तत्काल रोकेका छन्। बिहिबार बहस सुन्गिएपछि अदालतले न्यायिक निष्कर्ष निकाल्ने आशा गरिएको छ। यद्यपि निर्णयका लागि छुट्टै मिति तोक्ने विकल्प समेत खुला रहेको त्रिपाठीले उल्लेख गरे।
मधेसवादी दलहरूले झण्डै 2/3 बहुमतसहित बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्न लागेकोमा खुसी व्यक्त गरेका छन्। संघीय लोकतान्त्रिक मोर्चाले बालेनको नेतृत्वलाई उत्पीडित समुदायका लागि हर्षको विषयको भन्दै संविधान संशोधन र संघीयता सुदृढीकरण हुने विश्वास लिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसीको छोरो कार्यकारी प्रमुख बन्नु गौरवको कुरो भएको बताएका छन्। उनले रासोपाको लहरले आफ्नो पार्टीलाई असर गरे पनि एउटै दलको बहुमतलाई सकारात्मक मानेका छन्। यस्तै राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले 35 वर्षदेखिको मधेसी प्रधानमन्त्रीको सपना पूरा हुन लागेको उल्लेख गरे। बालेनले जनकपुरको सभामा प्रदेशलाई अधिकार सम्पन्न बनाउने प्रतिबद्धता जनाएकाले नेताहरू उनीप्रति भरोसा गर्छन्। निर्वाचनमा मधेस केन्द्रित दलहरूले आफ्नो विरासत जोगाउन नसके पनि बालेनको उदयलाई मधेसको जितका रूपमा स्वीकार गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा निर्वाचनबाट प्राप्त 2/3 नजिकको बहुमतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र, संविधान र संघीयता जोगाउन उपयोग गर्नुपर्ने बताएका छन्। विपुल पोखरेलको पुस्तक संकल्पन लोकार्पण गर्दै उनले नयाँ पुस्ताको आन्दोलन र निर्वाचन परिणामलाई सबैले स्वीकार गर्नुपर्नेमा जोड दिए। यादवले विक्रमसम्म 2015 सालमा बेपी कोइरालाको 2/3 सरकारले पूर्ण कार्यकाल काम गर्न नपाएको स्मरण गराउँदै वर्तमान जनमत खेर जान नहुने धारणा राखे। उनले देशमा धर्मनिरपेक्षता, समावेशिता बस्नुपर्ने तथा प्रतिपक्ष बिना लोकतन्त्र बलियो नहुने उल्लेख गरे। कार्यक्रममा कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले बहुमत प्राप्त दलले देश निर्माणको नेतृत्व लिनुपर्ने बताए। लेखक पोखरेलले पुस्तकमा समकालीन राजनीति र पत्रकारिताका सन्दर्भहरू समेटेका छन्। यो जनमतले संविधानको पालना गर्दै देशलाई सही दिशा दिने अपेक्षा गरिएको छ। नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको अभूतपूर्व जनमतको सूक्ष्म विश्लेषण र मतपत्रको केमिकल जाँच गर्न माग गरेका छन्। रिपोर्टर्स क्लबमा बोल्दै उनले जनताको समर्थन एमालेकै पक्षमा देखे पनि चुनावी परिणाम फरक आएकोमा आश्चर्य व्यक्त गरे। उनले रासोपाले 2/3 ल्याउनुको पछाडि कुनै प्राविधिक कारण छ कि भनी शङ्का गर्दै गहिरो अनुसन्धानको आवश्यकता औँलाए। निर्वाचनमा एमाले सोचे जस्तो नतिजा ल्याउन नसकेको स्वीकार गर्दै उनले अब पार्टीलाई एक वर्षभित्र पुनर्जीवित गर्ने दावी गरे। साथै तामाङले सुशासनका लागि 2048 साल यताका सबै सार्वजनिक पदधारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग राखे। उनले सदनमा आफ्नो उपस्थिति नभए पनि भ्रष्टाचार र जनजीविकाका मुद्दामा एमाले सडकबाटै सशक्त आवाज उठाउने र दबाब दिने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा आयोजित महत्वपूर्ण अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह अनुपस्थित भएका छन्। उपसभापति डीपी अर्यालले दुवै नेताहरू विशेष कार्यव्यस्तताका र स्वास्थ्य स्थितिका कारण मंगलबारको कार्यक्रममा आउन नसकेको जानकारी दिए। अर्यालका अनुसार उद्घाटन सत्रमा उनीहरूको उपस्थित हुन नसके पनि बुधबार कार्यक्रम समापन हुनु अघि दुवै नेता उपस्थित गराउने प्रयास भइरहेको छ। पार्टीका नवनिर्वाचित प्रतिनिधि र कार्यकर्ताहरूलाई प्रशिक्षण दिन आयोजित यस कार्यक्रममा दुई मुख्य नेतृत्वको अनुपस्थितिलाई चासोका साथ हेरिएको छ। उपसभापति अर्यालले कार्यतालिका मिलाएर भोलि सम्भव भएसम्म उनीहरूलाई मञ्चमा ल्याउने प्रतिबद्धता जनाएका छन्। निर्वाचन पछिको यो विशेष अभिमुखीकरणमा पार्टीको आगामी रणनीति र सुशासनको एजेन्डाबारे घनीभूत छलफल भइरहेको बताइएको छ। निर्वाचनमा 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले युवा पलायन रोक्न र शिक्षामा आमूल सुधार गर्न मास्टर प्लान अघि सारेको छ। रासोपाको बाचापत्र अनुसार आगामी 5 वर्षभित्र सातै प्रदेशमा बृहत सिप केन्द्र स्थापना गरी कक्षा 12 उत्तीर्ण विद्यार्थीलाई व्यावसायिक सिप सुनिश्चित गरिनेछ। शिक्षालाई पूर्णतया राजनीति मुक्त बनाउन शिक्षक र प्राध्यापकको दलीय आबद्धता निषेध गर्ने तथा मेरिटका आधारमा नियुक्ति गर्ने नीति पार्टीले लिएको छ। निजी क्षेत्रलाई सार्वजनिक शिक्षाको पूरकका रूपमा स्वीकार गर्दै विश्वविद्यालयहरूमा अत्याधुनिक नमुना समावेशी पूर्वाधार निर्माण गरिनेछ। सूचना प्रविधि निर्यातलाई वार्षिक 50 अर्ब पुर्याउने र नेपाललाई अन्तर्राष्ट्रिय उच्च शिक्षाको हब बनाउने लक्ष्य राखिएको छ। शिक्षाविदहरूले निजी र सार्वजनिक सहकार्यको यो स्पष्ट खाकालाई सकारात्मक कदमका रूपमा टिप्पणी गरेका छन्। उज्यालो नेपाल पार्टीले जेनजी आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाद्वारा जारी 5 बुँदे प्रेस वक्तव्यमा प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ हुनुको आधिकारिक कारण र समयसीमा स्पष्ट पार्न सरकारलाई आग्रह गरिएको छ। वक्तव्यमा प्रतिवेदनका निष्कर्ष र सिफारिसका आधारमा दोषीमाथि निष्पक्ष, पारदर्शी र कानूनसम्मत कारबाही अघि बढाउन जोड दिएको छ। साथै पीडित, घाइते र मृतकका परिवारलाई सत्य, न्याय र परिपूरणको अनुभूति गराउन राज्यसँग माग गरिएको छ। प्रतिवेदन गुमराहमा राख्दा नागरिक तहमा अन्यल र असन्तोष बढ्ने तथा राज्यप्रतिको विश्वास कमजोर हुने चेतावनी समेत पार्टीले दिएको छ। उनेपाले यस प्रक्रियालाई पारदर्शी बनाउन सरकारको ध्यानाकर्षण गराएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सघाएकोमा नेकपा एमालेलाई धन्यवाद दिँदै चुनावी परिणामबाट विचलित नहुन सान्त्वना दिएकी छन्। बालुवाटारमा एमाले नेताहरू ईश्वर पोखरेल, प्रदीप ग्यावली र महेश बर्तौलासँगको भेटमा उनले एकपटकको जनमतले सधैँका लागि पार्टीको हैसियत तय नगर्ने बताएकी छिन्। भारतका अटल बिहारी वाजपेयी र इन्दिरा गान्धीले बेहोरेको राजनीतिक उतार चढावको उदाहरण दिँदै प्रधानमन्त्रीले राजनीतिलाई निरन्तरको अभियानका रूपमा लिन आग्रह गरिन्। उनले कठिन अवस्थामा एमाले निभाएको जिम्मेवार भूमिकाको प्रशंसा गरिन्। जवाफमा एमाले नेताहरूले निर्वाचनमा सरकारी प्रशासन पूर्ण निष्पक्ष रहेको र चुनावी अभियान कम खर्चिलो भएको भन्दै सरकारको कार्यशैलीको सराहना गरे। यसअघि प्रधानमन्त्री कार्कीप्रति शोकमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास गुन्डो समेत पुगेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नवनिर्वाचित सांसदहरूलाई गहिरो अध्ययन गरेर मात्रै संसदमा बोल्न आग्रह गरेका छन्। मंगलबार आयोजित अभिमुखीकरण कार्यक्रममा उनले सांसदको मुख्य भूमिका कानून निर्माण र सरकारको अनुगमन गर्नु रहेको स्पष्ट पारे। वाग्लेले सांसदहरूलाई ब्याक टु कलेज भने झैं अध्ययनको चरणमा प्रवेश गर्न र पार्टीको वाचापत्र दोहोर्याएर पढ्न सुझाव दिए। उनले व्यक्तिगत समस्या भन्दा पनि प्रणाली सुधार र लथालिङ्ग भएको अर्थ राजनीति सम्हाल्न गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। जनताले परिवर्तनका लागि ठूलो म्यान्डेट दिएकाले अब थिति बसाल्ने संकल्पका साथ अघि बढ्नुपर्ने उनको भनाइ छ। विधायकका रूपमा नीतिगत बहस, विकास निर्माण र सामाजिक मुद्दाहरूमा सजग रहँदै आफ्ना क्षेत्रका जनताको आवाज बुलन्द पार्न वाग्लेले सांसदहरूलाई निर्देशित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले जनताको आशा र विश्वास कायम राख्दै भ्रष्टाचार अन्त्य र सुशासनका लागि जिम्मेवार बन्न नवनिर्वाचित सांसदहरूलाई आग्रह गरेका छन्। ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले पुराना दलका गलत क्रियाकलापका कारण जनताले रास्वपालाई ठूलो जनादेश दिएको उल्लेख गर्दै नागरिकले महसुस गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए। अर्का उपसभापति स्वर्णिम वाग्लेले 48% मतसहित प्राप्त 2/3 बहुमतलाई शिरोधार्य गर्दै थिति बसाल्ने संकल्प पूरा गर्नुपर्ने बताए। उनले आफ्नै सरकारले गलत काम गरेमा त्यसको समेत विरोध गर्न र विधायकको भूमिका प्रभावकारी बनाउन आग्रह गरे। संसदीय अभ्यास, नीति निर्माण र विधायकी प्रक्रियाबारे सांसदहरूलाई प्रशिक्षित गराउन यो कार्यक्रम आयोजना गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद सुदन गुरुङले राज्यबाट पाउने तलब भत्ता र अन्य सेवा सुविधाहरू नलिने घोषणा गरेका छन्। ललितपुरको गर्कोमा आयोजित पार्टीको नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सहभागी हुने क्रममा मंगलबार उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। आफू आर्थिक रूपमा सक्षम रहेको उल्लेख गर्दै उनले सरकारी गाडी समेत नचढ्ने र आफ्नै निजी सवारी साधन प्रयोग गर्ने बताए। सामान्यतया सांसदहरूलाई तलब र भत्ताको व्यवस्था भए पनि गाडी सुविधा हुँदैन, तर संसदीय दलको नेता वा मन्त्री बनेको खण्डमा यस्तो सुविधा उपलब्ध गराइन्छ। गुरुङले जनताको सेवाका लागि राजनीतिमा आएको व्यक्तिगत सुविधा भन्दा देशको सेवा मुख्य रहेको तर्क गरे। उनको यो घोषणालाई धेरैले राजनीतिमा त्याग र सुशासनको सकारात्मक सुरुवातका रूपमा हेरेका छन्। गत फागुन 23 गते सामूहिक बलात्कारपछि हत्या गरिएकी 16 वर्षीय इनिसा विश्वकर्माका दोषीलाई कडा कारबाही गर्न माग गर्दै दलित अधिकार सञ्जाल उदयपुरले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। सञ्जालका अध्यक्ष मेम विश्वकर्माको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी मार्फत बुझाएको ज्ञापन पत्रमा दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन माग गरिएको छ। ट्युसन पढ्न गएकी बालिकाको जघन्य हत्या भएको लामो समय बितिसक्दा पनि कारबाहीमा ढिलाइ भएको भन्दै सञ्जालले आक्रोश व्यक्त गरेको छ। विभिन्न 7 बुँदे मागसहित बुझाइएको पत्रमा दलित समुदायका पीडितका हकमा कानून प्रभावकारी नभएको उल्लेख छ। दोषी जोगाउने प्रयास भएमा परिस्थिति असहज हुने र देशव्यापी आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी सञ्जालले दिएको छ। मोरङको मनमोहन प्राविधिक विश्वविद्यालयले चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक the governance of China नियतवश नजलाएको स्पष्ट पारेको छ। विश्वविद्यालयका वरिष्ठ अधिकारी सुजन भट्टराईका अनुसार पुराना कागजपत्र र काम नलाग्ने पुस्तकहरू व्यवस्थापन गर्ने नियमित प्रक्रियाका क्रममा उक्त पुस्तक झुक्किएर जलेको हुन सक्छ। विश्वविद्यालयको कुनै पनि मित्र राष्ट्र वा व्यक्तिप्रति पूर्वाग्रह राख्ने उद्देश्य नरहेको र नेपालको परराष्ट्र नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उनले उल्लेख गरे। कूटनीतिक सम्बन्धमा असर पार्ने खालको कुनै नियत नभएको दावी गर्दै उनले बाहिर आएका हल्लाहरूको खण्डन गरेका छन्। यसैबीच गृह मन्त्रालयले यस घटनाको गम्भीरतालाई ध्यानमा राख्दै सत्य तथ्य छानबिन गर्ने जिल्ला प्रशासन कार्यालय मोरङ र प्रहरीलाई निर्देशन दिइसकेको छ। विश्वविद्यालयले यसलाई प्राविधिक त्रुटिका रूपमा व्याख्या गर्दै सम्बन्ध सन्तुलित राख्न चाहना व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले धादिङको बेनीघाट रोडाङमा भइरहेको अवैध बालुवा तथा गिट्टी उत्खनन आफ्नै निर्देशनमा बन्द गराइएको दावी गरेकी छिन्। मंगलबार आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले जनताले चुनेर पठाएको प्रतिनिधिको आदेश पालना नगर्ने निकायलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिइन्। सांसद बनेपछि आफ्नो पहिलो एक्सन शैली परिवर्तन भएको भन्ने टिप्पणीको खण्डन गर्दै उनले आफू अझै पनि उत्तिकै सक्रिय रहेको जिकिर गरिन्। आफ्नो मुख्य उद्देश्य देशमा सुशासन स्थापना र भ्रष्टाचारको अन्त्य गर्नु रहेको बताउँदै उनले अबका दिनमा जनताको इच्छा अनुसार नै काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरिन्। तामाङले अवैध कार्यहरू रोक्न आफू निरन्तर लागि पर्ने र बिस्तारै त्यसको सकारात्मक नतिजा देखिने दावी समेत गरेकी छन्।
सिन्धुली 1 का धनेन्द्र कार्की र उदयपुर 2 का सूर्यबहादुर तामाङ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। नेकपा एमालेका उम्मेद्वारहरू प्रदीप कुमार कटुवाल र अम्बरबहादुर रायमाझीले रासोपाका यी नवनिर्वाचित सांसदहरू उम्मेदवारी दर्ताका समयमा कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको दावी गरेका छन्। कालो सूचीमा रहेका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने कानुनी व्यवस्था उल्लेख गर्दै उनीहरूले निर्वाचन आयोगको विजय घोषणा बदर गरी आफूहरूलाई निर्वाचित गर्न माग गरेका छन्। रिटमा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण रोक्न अन्तरिम आदेशको माग समेत गरिएको छ। सर्वोच्चले यस मुद्दाको सुनवाईका लागि चैत 25 गतेलाई पेशी तोकेको छ। यता निर्वाचन आयोगले भने बिहिबार विजयी उम्मेद्वारहरूको औपचारिक घोषणा गर्ने तयारी गरेको छ। यो कानुनी विवादले नवनिर्वाचित सांसदहरूको भविष्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक जग र राजनीतिक जरामाथि गम्भीर प्रश्न उठाउँदै यसको जन्म मितिको खोजी गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा नेपालमा आयोजित साक्षात्कारमा बोल्दै उनले 2079 को स्थानीय निर्वाचनको लहरपछि उदय भएको यस पार्टीको आधार स्पष्ट नभएको टिप्पणी गरे। शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले एसपीपी अस्वीकार गरेको भोलिपल्टै राजसभाको आगमन हुनुलाई उनले अर्थपूर्ण रूपमा हेरेका छन्। दलको स्पष्ट सिद्धान्त र जग थाहा नभई त्यसको भविष्य र अन्तर्राष्ट्रिय सुरक्षा नीतिमा विश्वास गर्न नसकिने भन्दै उनले आफ्नो पार्टीको तर्फबाट राजसभालाई शङ्का निवारण गर्न खुला चुनौती दिएका छन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र नेपालका लागि जर्मन राजदूत युडो इजुजेन भोल्जा बीच भएको शिष्टाचार भेटमा द्वैपक्षीय हितका विषयमा महत्वपूर्ण छलफल भएको छ। भेटका क्रममा प्रमुख आचार्यले जर्मन संस्था GIZ को सहयोगमा सञ्चालित पञ्चवर्षीय नगर ऊर्जा योजनाको प्रगतिबारे जानकारी गराउँदै गरिबी निवारण र वैकल्पिक ऊर्जामा थप सहकारीको प्रस्ताव गरे। उनले पोखरा र जर्मनीका सहरबीच भगिनी सम्बन्ध कायम गर्न तथा अन्तर्राष्ट्रिय उडानका लागि पहल गरिदिन समेत आग्रह गरे। जवाफमा राजदूत युडोले पोखराको वातावरणीय सुधार, दिगो विकास र पर्यटन प्रवर्धनमा मिलेर काम गर्ने प्रतिबद्धता जनाउँदै दुई देशबीचको लामो कूटनीतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले मध्यपूर्वमा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य बढेर सर्वसाधारणको ढाड सेकिने खतरा रहेको भन्दै सरकारलाई सहुलियत दिन आग्रह गरेका छन्। मंगलबार भिडियो सन्देश जारी गर्दै उनले इन्धनको मूल्य वृद्धिलाई बहाना बनाएर बजारमा हुन सक्ने अस्वाभाविक महँगी र कालो बजारी रोक्न प्रभावकारी अनुगमनको माग गरे। ढुवानी खर्च बढ्दा दैनिक उपभोग्य वस्तुको मूल्य भयावह हुने सम्भावना औँलाउँदै पौडेलले दीर्घकालीन समाधानका लागि वैकल्पिक ऊर्जाको प्रयोग र विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिएका छन्। उनले इन्धनको उपभोग न्यूनीकरणका सबै उपाय अवलम्बन गर्दै जनतालाई महँगीबाट तत्काल राहत दिन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन स्थानीय तहका 14 जनप्रतिनिधिले पदत्याग गरेपछि रिक्त रहेको स्थानमा उपनिर्वाचन हुने विषयमा अन्यल कायम छ। स्थानीय तह निर्वाचन ऐन अनुसार एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गराउनुपर्ने प्रावधान भए पनि निर्वाचन आयोगले नयाँ सरकार गठनपछि मात्र प्रक्रिया अगाडि बढाउने योजना अगाडि सारेको छ। काठमाडौँ, भरतपुर र धरान जस्ता प्रमुख नगरहरू नेतृत्वविहीन बनेका छन्, जहाँ निर्वाचन गराउन ठूलो आर्थिक भार पर्ने देखिन्छ। कार्यवाहक प्रमुख आयुक्त राम भण्डारीका अनुसार करिब 50 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकाले सरकारसँगको परामर्श अनिवार्य छ। चुनावी दौडमा होमिएका 14 मध्ये बालेन्द्र शाह र हर्कराज राईसहित 3 जना मात्र विजयी भएका छन् भने रेणु दाहाल लगायत 11 जना पराजित भई स्थानीय तहमा राजनीतिक शून्यता सिर्जना भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयन प्रक्रियामा डाक्टर हेमराज शर्मा युके अध्यक्ष पदमा सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। मंगलबार सम्पन्न प्रक्रिया अनुसार वरिष्ठ उपाध्यक्षमा रोबिन प्रसाद शेरचन जापान सहित सबै पदाधिकारीहरू निर्विरोध निर्वाचित भएका हुन्। नयाँ कार्यसमितिमा रोशन थापा, बुद्धि सुवेदी र राधिका गुरुङसहित 21 जना उपाध्यक्ष, डाक्टर चिरञ्जीवी खड्का महासचिव तथा अनुजा प्रधान लगायत 6 जना उपमहासचिव चयन भएका छन्। त्यस्तै सचिवमा दिपेश खत्री र सुपेन्द्र घिसिङसहित 13 जना, कोषाध्यक्षमा कृष्ण प्रसाद तिमिल्सिना र सहकोषाध्यक्षमा अब्दुल बासित निर्वाचित भएका छन्। विश्वभरका विभिन्न देशबाट प्रतिनिधित्व रहने गरी महिला र युवा उपाध्यक्ष समेत सर्वसम्मत रूपमा चुनिएका छन्। यस निर्वाचनले संघभित्रको एकतालाई मजबुत बनाउँदै आगामी कार्यकालका लागि समावेशी र शक्तिशाली कार्यसमिति निर्माण गरेको छ, जसमा कतार, अस्ट्रेलिया, अमेरिका र युरोपका विभिन्न देशका प्रतिनिधिहरूको बाहुल्यता रहेको छ। पश्चिम नवलपरासीमा हालै आएको बेमौसमी वर्षा र तीव्र हावाहुरीका कारण भित्राउने बेला भएको गहुँ बालीमा व्यापक क्षति पुगेको छ। पाल्हीनन्दन र रामग्राम लगायतका क्षेत्रमा करिब 2 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको गहुँ भुइँमा ढलेकाले दाना नलाग्ने अवस्था सिर्जना भएको स्थानीय किसानहरूले बताएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष जिल्लाभर 10,500 हेक्टरमा गहुँ खेती गरिएकोमा हावाहुरीले उत्पादनमा उल्लेख्य गिरावट आउने प्रक्षेपण गरिएको छ। पीडित किसानहरूले कृषि शाखाका कर्मचारीहरू अनुगमनमा नआएको गुनासो गर्दै सरकारसँग राहत माग गरेका छन्। यता स्थानीय तह र कृषि ज्ञान केन्द्रले भने क्षतिको मौखिक वा लिखित जानकारी अहिलेसम्म प्राप्त नभएको र निवेदन परेको खण्डमा तत्काल स्थलगत अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने जनाएका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि सरकारले सार्वजनिक सवारी साधन र ढुवानी क्षेत्रको भाडा दर पुनरावलोकन गर्ने प्रक्रिया सुरु गरेको छ। यातायात व्यवस्था विभागका अनुसार इन्धनको मूल्य वृद्धिसँगै व्यवसायीहरूको मागलाई सम्बोधन गर्न भाडा दर समायोजनको आन्तरिक तयारी थालिएको हो। विभागका निर्देशक श्रीकान्त यादवले यसबारे मन्त्रालयसँग समन्वय भइरहेको र बिहिबारसम्म ठोस निष्कर्षमा पुगिने जानकारी दिनुभयो। हालै पेट्रोलमा 15 रुपियाँ र डिजलमा 10 रुपियाँ मूल्य वृद्धि भएपछि काठमाडौँ, पोखरा जस्ता क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 172 रुपियाँ पुगेको छ। इन्धनको यो बढोत्तरीले यातायात र ढुवानी लागत महँगो हुने देखिएकाले विभागले नयाँ भाडा दर कायम गर्न लागेको हो। झुटो विवरण पेश गरी रुकुम र कास्कीबाट दोहोरो नागरिकता लिएको आरोपमा हिराधन पुन पोखराबाट पक्राउ परेका छन्। रुकुमको साबिक कोल गाविसबाट 2047 सालमा पहिलो नागरिकता लिइसकेका पुनले 2058 सालमा कास्की प्रशासनबाट पुनः अर्को नागरिकता लिएको पुष्टि भएपछि उनलाई नियन्त्रणमा लिएको हो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालका अनुसार पुनले नाम, थर, जन्ममिति र बाबुको नाम समेत फरक पारी झुटो विवरणका आधारमा दोहोरो नागरिकता प्राप्त गरेका थिए। हाल उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर थप कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दोहोरो नागरिकताको यो प्रकरणले सरकारी अभिलेख र नागरिकता विवरण प्रणालीमाथिको गम्भीर चुनौतीलाई पुनः सतहमा ल्याइदिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पश्चिम एसियाको द्वन्द्वका कारण रोकिएको 7 देशको पुनः श्रम स्वीकृति प्रक्रिया सुचारू गर्ने निर्णय गरेको छ। मंगलबार जारी विज्ञप्ति अनुसार Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा कार्यरत नेपाली श्रमिकहरूले अब पुनः श्रम स्वीकृति पाउनेछन्। विदामा नेपाल आएका र ती देशहरूमा रोजगारीका लागि फर्कन चाहने श्रमिकहरूको हितलाई ध्यानमा राख्दै यो कदम चालिएको हो। क्षेत्रीय तनाव र सुरक्षा चुनौतीका कारण केही समयदेखि यी मुलुकहरूका लागि श्रम इजाजत रोकिएको थियो। सरकारको यो निर्णयले वैदेशिक रोजगारीमा रहेका हजारौं नेपाली श्रमिकहरूलाई राहत पुग्ने अपेक्षा गरिएको छ। मन्त्रालयले सम्बन्धित सबैलाई प्रक्रिया पालना गरी रोजगारीमा फर्कन सूचित गरेको छ। कपिलवस्तुको मर्यादापुर र तौलिहवा क्षेत्रमा दिनहुँ मोटरसाइकल चोरी गर्ने गिरोहलाई प्रहरीले सीसीटीभी फुटेजको आधारमा पक्राउ गरेको छ। गिरोहका मुख्य नायक मायादेवी 6 का सद्दाम हुसेन फकीर हुन्, जो गत भदौमा कारागारबाट फरार भएका थिए। प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार हुसेनले जेलबाट भागेपछि संगठित गिरोह बनाएर चोरी सुरु गरेका थिए। प्रहरीले हुसेनसहित शुभम खड्का, एजाज खाँ र भारतीय नागरिक मोहम्मद सलमानलाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 5वटा चोरीका मोटरसाइकल समेत बरामद गरिएको छ। पक्राउ परेका सबैमाथि मुलुकी अपराध संहिता 2074 बमोजिम चोरी तथा डाँका सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। यसअघि हुसेन आगजनी र तोडफोडका घटनामा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। जय ट्रफी पुरुष एलिट कपको फाइनल भिडन्तमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लब विरुद्ध 180 रनको महत्वपूर्ण अग्रता बनाउँदै पकड जमाएको छ। टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले इमरान शेखको अर्धशतक तथा भीम सार्की र कुशल मल्लको योगदानमा 221 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको पुलिस क्लबले पहिलो दिनको खेल सकिँदासम्म मात्र 41 रन जोड्दा 3 महत्वपूर्ण विकेट गुमाएको छ। पुलिसका लागि रसिद खानले 4 विकेट लिए पनि ब्याटिङमा टिम सङ्घर्षरत देखिएको छ। आर्मीका सोमपाल कामीले 2 र आकाश चन्दले 1 विकेट लिँदै विपक्षीलाई दबावमा राखेका छन्। दिनेश खरेल 11 रनमा क्रिजमा रहँदा पुलिसलाई इनिङ्स उकास्ने ठूलो चुनौती छ भने आर्मी उपाधि नजिक पुग्ने दाउमा देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली तीव्र गतिका बलर करण केसीले जापानको सबैभन्दा ठूलो घरेलु क्रिकेट प्रतियोगिता जापान प्रिमियर लिग खेल्ने भएका छन्। जापान क्रिकेट संघले सामाजिक सञ्जाल मार्फत करणको सहभागिता सुनिश्चित भएको जानकारी पनि उनी आबद्ध हुने टिमको नाम गोप्य राखेको छ। हालसम्म T20 अन्तर्राष्ट्रियमा 106 र घरेलु क्रिकेटमा 111 विकेट लिएका करणले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिगमा 13 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरेका थिए। 4 संस्करण सफलतापूर्वक सम्पन्न भइसकेको यस जापानी लिगमा करणको प्रवेशले प्रतियोगिताको स्तर र उत्साह थप बढ्ने विश्वास लिएको छ। साउथ कान्टो साबिक विजेता रहेको यस लिगमा करणले आफ्नो बलिङ कौशल मार्फत जापानको मैदानमा नेपाली क्रिकेटको झण्डा फहराउने अपेक्षा गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई औपचारिक बधाई तथा शुभकामना पत्र पठाउँदै आपसी सहकारीको नयाँ ढोका खोलेको छ। मंगलबार पठाएको पत्रमा सीपीसीले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वदायी क्षमताको उच्च प्रशंसा गर्दै नेपाल चीन सम्बन्धले थप उचाइ लिने विश्वास व्यक्त गरेको छ। रासोपाका अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालका अनुसार पत्रमा दुई राजनीतिक शक्तिबीचको बढ्दो सम्बन्ध, अनुभव आदान प्रदान र साझा भविष्य निर्माणको संकल्प गरिएको छ। चिनिया पक्षले नेपालको राजनीतिक स्थायित्व र द्वैपक्षीय हितका लागि सँगै काम गर्ने तत्परता देखाएको छ। रासोपाले चिनिया शुभेच्छाको स्वागत गर्दै आफ्नो स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहँदै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सधैँ प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएको छ।
संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानको काबुल स्थित एक नशामुक्ति अस्पतालमा भएको घातक हवाई आक्रमणको स्वतन्त्र, पारदर्शी र द्रुत अनुसन्धान गर्न माग गरेको छ। राष्ट्रसङ्घका मानव अधिकार प्रवक्ता थमिन अल खितानले जेनेभामा पत्रकारहरूसँग बोल्दै उक्त घटनाका जिम्मेवार पक्षलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जवाफदेही बनाउनु पर्नेमा जोड दिएका छन्। तालिबान सरकारले पाकिस्तानी सेनाले सोमबार राति गरेको उक्त आक्रमणमा परी करिब 400 जनाको मृत्यु र 250 जना घाइते भएको दावी गरेको छ। यद्यपि पाकिस्तानले यी आरोपहरूलाई झुटो भन्दै आफूले केवल आतंकवादी पूर्वाधारलाई मात्र निशाना बनाएको जिकिर गरेको छ। यसैबीच युरोपेली संघले दुवै छिमेकी मुलुकलाई संयम अपनाउन र बढ्दो क्षेत्रीय तनावलाई वार्ता मार्फत तत्काल अन्त्य गर्न अपील गरेको छ। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकाको नेसनल काउन्टर टेररिज्म सेन्टरका प्रमुख जो केन्टले इरानसँग जारी युद्धप्रति असहमति जनाउँदै मंगलबार आफ्नो पदबाट राजीनामा दिएका छन्। ट्रम्प प्रशासनका वरिष्ठ अधिकारी केन्टले राष्ट्रपतिलाई लेखेको पत्र सामाजिक सञ्जालमा सार्वजनिक गर्दै इरानबाट अमेरिकालाई कुनै वास्तविक खतरा नरहेको स्पष्ट पारेका छन्। उनले यो युद्ध इजरायल र उसको शक्तिशाली लबीको दबावमा सुरु गरिएको दावी गर्दै आफ्नो अन्तस्करणले यसलाई समर्थन गर्न नसक्ने बताएका छन्। केन्ट राष्ट्रिय गुप्तचर निर्देशक तुलसी ग्याबार्डका निकट मानिन्छन्, जसले युद्ध सुरु भएदेखि मौनता साधेकी थिइन्। व्हाइट हाउस र राष्ट्रिय गुप्तचर महानिर्देशनालयले यस राजीनामाबारे हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। अमेरिकी कानून अनुसार युद्धका लागि आसन्न खतरा अनिवार्य हुने विज्ञहरूको तर्कबीच यो राजीनामाले प्रशासनभित्रको आन्तरिक कलह र नीतिगत मतभेदलाई सतहमा ल्याइदिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।